जिने सोदा छुजे जिते न दुसुम शेकबा मे सिंगे गो दागे मालो देदा थमजेला लोदा ngaye dambe chagi हो। 10 दिशाको लोकहरूमा जति पनि भएका त्रिकालको समस्त तथागत बुद्ध तथा नरसिंहहरू एउटै नछुटेका म ती सबै बुद्धहरूलाई शरीर, वचन र मनद्वारा प्रसन्नका साथ ढोक वन्दना गर्दछु। नमस्ते एवं टसी देलेक। र हामी यो अब एनबीटीभी च्यानल मार्फत जुन भद्रचार्य प्रणिधानको विषयमा अब व्याख्या गरिरहेको छ। अब सबैभन्दा पहिले हामीले अब यो भद्रचार्य प्रणिधान अब कहाँबाट सुरु भयो, अब कसले सुरु गर्नुभयो र कसरी सुरु भयो भन्ने विषयमा अब पुरै अब विस्तृत रूपमा कुरा गरिसके। र दोस्रोमा आएर हामीले यसको अब नामहरूको विषयमा पनि अब संक्षिप्त रूपमा अब चर्चा गरे। अब यो नामहरू किन राख्नु पर्यो, कसरी राखे, हैन, पहिले अब भारतमै यसरी अब नाम थियो कि पछि आएर भयो भन्ने कुराहरू सबै हामीले प्रश्न गरिसक्यौँ। र त्यहाँपछि आएर हामीले अब यो अनुवादकले अब जुन मञ्जुश्रीलाई ढोक वन्दना गरेको विषयमा पनि अब कुरा गरेर त्यहाँदेखि हामी मूल प्रणिधानको विषयमा लागिरहेको छ। मूल प्रणिधानमा लाग्दाखेरि पनि अब पूर्व तयारीको रूपमा हामीले सप्ताङ्ग पूजा गर्नुपर्छ, सप्ताङ्ग पूजा चढाउनुपर्छ भन्ने कुरा आयो। र सप्ताङ्ग पूजा मध्येमा अब हामीले पहिलो यो ढोकको पूजा जुन छ अब त्यसको चाहिँ हामीले पुरै व्याख्या गरिसकेको छ। अब ढोकमा पनि अब शरीर, वचन र मनले एकाग्र एक मुष्ट रूपमा अब ढोक वन्दन गरेको एक पार्ट, र फेरि शरीर र वचन अनि मनले फेरि अलग अलग रूपमा चाहिँ अनि ढोक वन्दना गरेको अलगै पाठ गरेर हामीले त्यो सबै विस्तृत रूपमा अब अथवा संक्षिप्त रूपमा हामीले व्याख्या गरिसकेको छ। र आज चाहिँ हामी अब दोस्रो सप्ताङ्ग पूजाहरूमध्ये यो दोस्रो अङ्ग छोपै ह्यान्लाक भन्छ अथवा पूजनको अङ्गमा भएको छ। अब यो पूजाको चाहिँ अब पूजा चाहिँ किन चढाउनु पर्यो भन्दाखेरि चाहिँ अब हामीले अब त्रिकाल अथवा 10 दिशाको बुद्ध बोधिसत्वहरूलाई चाहिँ हामीले अब पूजा चढाउने, हैन, अथवा स्तुति गाउने इत्यादि। अनि यसले चाहिँ के गर्छ भन्दा चाहिँ हाम्रोमा दुई सम्भार पूर्ण हुन्छ भन्छ, पुण्य सम्भार र ज्ञान सम्भार पूर्ण हुन लागि चाहिँ हामीले यसरी पूजा गर्नुपर्ने हुन्छ। किनभने अब जबसम्म यो दुई सम्भार पूर्ण हुँदैन तबसम्म बुद्ध हुन सक्दैन है। त्यसले गर्दा चाहिँ हामीले अब आफ्नै पुण्य के भन्छ सम्भारहरू पूर्ण हुनलाई चाहिँ यसरी ढोक वन्दना गरेको हुन्छ। र यसमा के भनेको छ, यसमा पनि दुई किसिमको छ। यो पूजाको पनि दुई अङ्ग छ। एउटा चाहिँ के हो, उत्तरा पूजा भन्छ। उत्तरा पूजा भने चाहिँ त्योभन्दा पनि अझै के हो, माथिल्लो लेभलको माथिल्लो स्तरको पूजा पनि छ है। त्यसले गर्दा एउटा सामान्य हिसाबको पूजा भन्ने हो, साधारण पूजा भनौँ होइन त्यो चाहिँ। अर्को चाहिँ के छ, अनुत्तर पूजा भन्छ। अनुत्तर पूजा भने चाहिँ अब त्योभन्दा बाहेकको अब माथि कुनै विशिष्ट खालको पूजा चाहिँ छैन, त्यसलाई चाहिँ के हो, अनुत्तर पूजा भन्छ, बुझ्नुभयो। र अहिले हामीले जति पनि अब यहाँ फुल चढाउने, धुप चढाउने, बत्ती चढाउने इत्यादि जुन छ त्यसलाई चाहिँ के भन्छ, उत्तरा पूजा अथवा साधारण पूजा भनौँ। किनभने त्योभन्दा पनि अझै विशिष्ट खालको पूजाहरू छ नि होइन। त्योभन्दा विशिष्ट खालको जस्तै अब अर्हताहरू, बोधिसत्वहरूले चाहिँ अब त्योभन्दा पनि विशिष्ट खालको पूजा चढाउन सक्छ नि, तर हामीले त त्यस्तो खालको अहिले चढाउन सक्दैन। त्यही भएर अहिले हाम्रो पूजालाई चाहिँ के भन्छ, सामान्य अथवा साधारण पूजा अथवा उत्तर पूजा भन्छ। यसमा के भनेको छ भने तिब्बती भाषामा मेदोक धम्बा ठेवा धम्बा द सिलियन नम द चुब दुख्छो द मर्मे छुक द दुबो धम्बा ये क्याबा देदा लाने छोबरा गी नासा धम्बा नम द ढिछो द छेमा फुर्बा रिरा न्याम्बा दङ कोबा खेबर फकबै छोकुन गी ग्यालवा देदा लाने छोबरा गी भनेको छ। अब यसमा यसलाई अब नेपालीमा के भनेको छ भन्दाखेरि अब नेपालीमा चाहिँ अब यसको अर्थ यो श्लोकमा के बताएको छ भन्दा चाहिँ अब उत्तम पुष्प, उत्तम माला, उत्तम बाधा बन्धन अनि उत्तम लेपन अनि उत्तम छत्र, उत्तम दीप, उत्तम धूप, उत्तम सुगन्धहरूद्वारा ती सबै बुद्धहरूलाई पूजा गर्छु। उत्कृष्ट वस्त्र, उत्कृष्ट धूप, सुमेरु पर्वत समानको अब चूर्ण राशि, चुना राशि सर्वोत्तम तथा विशिष्ट र भव्य रूपमा सजाएर म ती सबै बुद्धहरूलाई पूजा चढाउँछु भनेको छ। यो चाहिँ के हो, अब तबै हामीले चढाउन सक्ने साधारण पूजा भन्छ है। अब यसमा के भन्नु छ भने मेदोक धम्बा भनेको छ नि होइन, उत्तम पुष्प भनेको छ। उत्तम पुष्प भनेको चाहिँ कस्तो भन्छ, अब जस्तो अब उत्पला होइन, उत्पला क्याफे भन्ने छ नि अहिले। उत्पला क्याफे भनेको चाहिँ एउटा उत्पला भनेको एउटा कमलको फुल, रातो रङको कमलको फुल छ त्यसलाई, अथवा पहेँलो रङको एउटा कमलको फुल हुन्छ त्यसलाई चाहिँ उत्पला भन्छ कि। त्यसकै त्यो तपाईँहरू उत्पला क्याफेमा पुग्नुभयो भने उत्पलाको तल्लोपट्टि गेटबाट छिर्ने ठाउँमै त्यहाँ रोपिरहेको छ, त्यहाँ देख्न सक्छ। त्योहरू चाहिँ एकदम राम्रो खालको फुल भन्छ। त्यसै गरी कमलको फुल होइन। अब यता हाम्रो पहाडी क्षेत्रमा भन्ने हो भने अब गुराँसको फुलहरू पनि उत्तम नै मानिन्छ, किनभने यो पनि चाहिँ एकदम दुर्लभ नै हो नि होइन, जहिले पाए त्यसले पाइँदैन। अब अहिलेको लागि हो भने अब सयपत्री पनि अलिक दुर्लभ नै छ नि, त्यो पनि समय सालमा बाहेक त जहिले पाए तैँले जता पाए त्यतै आउँदैन नि। यो पनि एउटा उत्तम नै पुष्प भनौँ न है। जे होस्, हामीलाई उत्तम लागेको जति पनि फुलहरू पुष्पहरू छ त्यो सबैलाई उत्तम पुष्प उत्तम फुल भन्न मान्न सकिन्छ है। त्यस्तो खालको अब पुष्प फुलहरू। त्यसै गरी अब पहिले पहिले हो भन्दा यो अब टोटालाको फुल भन्छ, तर थाहा चाहिँ छैन होला। टोटालाको फुल भन्ने एउटा सेतो हुन्छ नि, एउटा लामो तरवाल जस्तोको भित्र हो, त्यो पनि उत्तम पुष्प नै मानिन्छ। अब त्यो चाहिँ एकदम झन् चोखो फुल मानिन्छ है। कोही ठाउँमा त्यसलाई के हो देव पुष्प पनि भन्छ कोही ठाउँमा हो। यो यस्तो खालको अब फुलहरू अब चढाएर होइन, यसलाई यस्तोहरू चाहिँ के भन्छ उत्तम पुष्प भन्छ हो। यस्तो खालको अब उत्तम फुलहरू। अनि अब सक्यो भन्दा अब अझै अब सुन चाँदीले बनाएको फुलहरू हुन्छ नि होइन, सुन चाँदी हिरा मोती अथवा अहिलेको अब तामा पितलले बनेको, जस्तो तपाईँहरूले अहिले बजारतिर देख्नुहुन्छ नि अब अष्टमङ्गलमको चिन्हहरू चाहिँ सबै तामाले बनाएको होइन, त्यसमा अब सुन चाँदी लगाएको होइन, आफ्नो आफ्नो गच्छामा किन्ने पनि हुन्छ नि हो। त्यस्तो खालको होइन विभिन्न किसिमको अब हाम्रो मनुष्य लोकमा पाइने जति पनि अब उत्तम खालको पुष्पहरू जे जति भए पनि हो, त्यसलाई चाहिँ के भन्छ उत्तम पुष्पहरू भन्छ। अनि त्यसै गरी अब उत्तम माला भन्छ। उत्तम माला भनेको अब त्यही अब फुलहरूलाई नै हामीले एउटा मालाको रूपमा चाहिँ उनेको हुन्छ नि। अब एउटा फुलले भने एउटा फुलको थुङ्गो हुन्छ, त्यसलाई अब सयौँ पचासौँको अब सङ्ख्यामा चाहिँ हामीले एउटै मालामा के हुन्छ उनेपछि के हुन्छ माला हुन्छ नि होइन, त्यसलाई चाहिँ के भन्छ उत्तम माला। है यसरी चाहिँ सजाएको राम्रोसँग है क्याजाको एकदमै राम्रो खालको उत्कृष्ट खालको परम मालाहरू। त्यसै गरी बाजा बान्ध्यान भन्छ, अब सङ्गीत भनौँ न होइन। अब कतिजना लाग्छ फेरि अब सङ्गीत पनि कसरी चढाउने बुद्धलाई भन्ने हुन्छ, तर सङ्गीत भनेको अब तपाईँहरूले बिहान बेलुका तपाईँको घरमा पूजा चलाउँछ नि, साप्ताहिकको पूजा होइन, अर्घमपति पुष्पधूप, अन्त अन्तिममा चाहिँ शब्द भन्ने तपाईँले घरमा अब कतिजनाको घरतिर चाहिँ अब यो शङ्खाहरू पनि राखेको हुन्छ, कति ठाउँ कतिजनाको चाहिँ अब म्युजिक नै राखेको पनि हुन्छ नि अहिले होइन, ओम मणि पिमुङ भन्ने अब आवाजहरू आइरहेको छ, योहरू पनि राखेको हुन्छ नि हो। त्यस्तो खालको अब विभिन्न किसिमको अब बाधा बन्ध्यान भन्छ नि, उहाँलाई पनि अब एउटा पूजाको रूपमा चढाएको यो। अब त्यही भएर अहिले कतिजना मान्छेहरूले अब लामाहरूले गीत गाएको देख्दाखेरि होइन, आनीहरूले गीत गाएको देख्यो, अथवा गुरुहरूको छेउमा पनि गीतहरू गाएर नाचगान देखायो भने है गुरुहरूलाई पनि यस्तो गर्ने, लामाहरू पनि गीत गाउने डान्स गर्ने इत्यादि सोच्छ। तर त्यो गुरुलाई डान्स मात्रै देखाएको हुँदैन नि, नाच मात्रै देखाएको हुँदैन, त्यो चाहिँ के हो गुरुलाई चाहिँ के हो एउटा पूजाको रूपमा चढाएको हुन्छ। त्यतिखेर चाहिँ उहाँले एउटा मण्डलको स्वरूपमा चढाएको हुन्छ नि हो। त्योहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ है। त्यसोहरू इत्यादि जे होस् मिठो आवाज आउने जति पनि यो सङ्गीतको यो बाजाबन्द हुन्छ त्योहरू पनि म चढाउँछु बुद्धलाई भनेर चाहिँ भनेको योले चाहिँ है, उत्तम बाजाबन्धन भने चाहिँ। त्यसै गरी उत्तम लेपन भने चाहिँ अब यसो अब लिपपोत गर्ने भन्छ नि होइन, लिपपोत गर्ने चिजहरू जस्तो अब चन्दनको अब धुलोले लिपपोत गर्नेहरू होइन। अब अहिले हो भने अब त विभिन्न किसिमको अब केसर भन्ने हुन्छ, केसर भन्छ, केसरको यसले उहाँहरूको के हो शरीरमा चाहिँ के हो अब दुर्गन्ध नआओस् भन्ने इत्यादिको लागि चाहिँ के हो लगाउने। अब अहिले हुने खानेले त अब सुनकै पानीले पनि त बुद्धको मूर्तिहरूलाई होइन जति पनि त्यो गरेको हुन्छ नि, सुन पानी लगाएर यति गरेको हुन्छ हो त्यस्तो खालको। अथवा तपाईँको घरमा अब त्यो नलाउन नसक्यो भने अब राम्रो खालको सुगन्ध आउने जुन चिजहरू छन् त्यसले पनि अब बुद्धको मूर्तिहरू चाहिँ हामीले के गर्न सक्छ यसरी लिपपोत गरेर चाहिँ राख्ने त्यस्तो हुन्छ भन्छ है लेपन भन्छ। अब अनि उत्तम छत्र भनेको चाहिँ अब छत्र भनेको चाहिँ अब छाता।
अब अहिले हामीले प्रत्यक्ष रूपमा कुरा गऱ्यौँ भने अब ठुलो ठुलो गुरुहरूलाई स्वागत गर्दाखेरि गुम्बातिर ठुलो छाता लिएर गुरुको पछि पछि उडिरहेको हुन्छ, अनि अर्को थुप्रै अब विजय ध्वजहरू इत्यादि थुप्रै गरेको हुन्छ होइन। अनि छत्र पनि गुरुलाई चढाउने भन्छ नि होइन। यो छत्र चढाउनेको मिनिङहरू सबै अष्टमङ्गलको भित्रमा धेरै पाइरहेको छ होइन। यो चाहिँ अब यो पनि अब सकेसम्म अब ठुलै अब चिजको सुन चाँदी हिरा मोतीको हुन्छ। अब नसकेपछि अहिले हाम्रो जति पनि हामीमा मनुष्यलोकमा पाएको अब राम्रो राम्रो अब अलिकति उच्च स्तरको विशेष खालको अब कपडाले चाहिँ बनाएको के हो छत्राहरू हुन्छ, छाताहरू त्यसरी हुन्छ भन्छ। अब पहिले भगवान् बुद्ध पनि अब उता अब देवलोकबाट चाहिँ अब फर्केर आउनु हुँदाखेरि पनि अब त्यसरी माथि अब देवताहरू पनि त्यो छाताहरू चाहिँ ओढेर चाहिँ आउनुभएको कथाहरू पुरै हामीले सुन्न पाउँछौँ, पढ्न पाउँछौँ होइन। हो त्यस्तो खालको हो भन्छ है। त्यस्तो खालको हजुर राम्रोसँग सजाएर एकदमै राम्रो खालको छाताहरू मैले यसरी बुद्धलाई चढाउँछु भनेर गर्ने हो भन्छ। त्यसै गरी उत्तम दीप उत्तम धूप सुगन्धद्वारा भन्छ। उत्तम दीप, दीप भनेको अब दीप मर्मे छोमे भन्छ नि होइन, मर्मे। अब अहिले मर्मेमा पनि यसमा पनि धेरै मान्छेले विवाद गर्छन् होइन। कोहीले भन्छ अब के हो डाल्डा घिउ इत्यादिको प्रत्यक्ष रूपमा आफैले दुःख गरेर बनाउनु पर्छ अनि पुण्य कमाउँछ भन्छ। अब कोहीले भन्छ होइन यो बिजुली बत्तीको लगाए पनि ठिकै हुन्छ पुण्य कमाउँछ भन्छ होइन। तर जे जस्तो भए पनि तपाईँको मनले चाहिँ बुद्धलाई चढाएको हो भनेर चढाएपछि त यो घिउले तपाईँले परिश्रम गरेर चढाए पनि चढाओस्, चाहे बिजुली बत्तीको चढाए पनि चढाओस्, सिर्फ हामीलाई चाहिएको भनेको बत्ती हो होइन। तपाईँ त्यो अल्छी भएर नै बिजुलीको चढाउँदा होइन होला नि तपाईँले होइन, त्यो मान्छेको भनाइ मात्र हो, अल्छी त भएको छैन होला। अल्छी भएको त बिजुली पनि त आन गर्न सक्दैन होइन, अल्छी नै हो त, तर अल्छी त मान्दैन। त्यसले गर्दा अहिले त समय अनुसार पनि भनौँ न होइन, त्यही अनुसार अझै राम्रो महँगो नै किन्यो भने त झन् आज त्यो डाल्डा भन्दा पनि त्यो महँगो छ नि त होइन, त्यसको लागि परिश्रमै छ, त्यो पनि त सधैँ बस्ने त होइन। अब पहिले हो भने चाहिँ अब डाल्डाकै अनि त्यहाँ बिचमा के सलेदो लगाएर चाहिँ बनाएर इत्यादि गर्ने थियो। अब अहिले समयको अनुसार त्यस्तै छ। जे भए पनि जस्तो भए पनि आँधेरोलाई हटाउन सक्ने जुन दीप छ नि हो त्यो चाहिँ चलायो भने दीप चलाएको बुझ्छ भन्छ त्यसलाई चाहिँ होइन। दीप भनेको के हो, आँधेरोलाई उज्यालो बनाउने हो नि त, चाहे त्यो घिउले बनेको होस् चाहे तपाईँको बत्तीले के भन्छ बिजुली बत्ती होस्, जे जस्तो भए पनि भइहाल्छ, त्यसरी बुझ्यो भने भइहाल्छ। अब त्यसमा पनि अब सकेसम्म त अब राम्रै अथवा नसकेपछि आफ्नो गच्छा अनुसार भनौँ न होइन, आफ्नो क्षमता अनुसार तपाईँले अब राम्रै खालको बत्ती चलाउन सक्यो भने राम्रै हो होइन। तर तपाईँमा त्यतिसम्मको अब क्षमता छैन भन्दा फेरि तपाईँले त्यही ठिक्कको अनुसारकै बत्ती चलाउनु भयो भने तपाईँलाई केही फरक पर्दैन। अनि त्यहाँदेखि उत्तम धूप भनेको छ नि होइन। उत्तम धूप भनेको अब सुगन्ध धूप भनेको होइन, धूप त बुझिहाल्नुहुन्छ नि होइन। अब हामीलाई सुगन्ध हुने अब पहिले पहिले हुँदा अब चन्दनहरू अब उत्कृष्ट चन्दनै मान्छ नि होइन। अब अहिले त्यो चन्दनहरू त त्यसो पाउनु पनि सक्दैन, त्यो नपाए पनि अब हामीले अहिले हिमालय भेगमा पाउने विशेष खालको अब सुगन्ध धूपहरू छ जो जति पनि होइन। अब अहिले त अब हुन चाहिँ अब बजारमा चाहिँ अब धेरै अब मिश्रित भएर होइन अर्को अर्को अब पत्ताहरू मिश्रित गरेर पनि छ, अब त्यो त बजारको व्यवहारको कुरा हो। तर भयो भन्दा अब हिमालय क्षेत्रमा पाउने जुन विशेष अब सुगन्ध हुन्छ, अब तितेपाती पनि विशेष नै मानिन्छ, त्यो पनि राम्रै मानिन्छ होइन। त्यस्तो खालको अब राम्रो खालको सुगन्ध चाहिँ होस् जे होस् सुगन्ध आउने त्यो सबै चाहिँ के हो मैले अनि बौद्ध बोधिसत्वहरू चाहिँ मैले चढाउने भनेर चाहिँ हामीले भावना गर्ने भन्छ होइन। अनि त्यसै गरी विभिन्न किसिमको अब सुगन्ध धूपहरूद्वारा होइन, अब अहिले त तपाईँलाई जस्तो चाहिए पनि अब धूप त पाइहाल्छ नि होइन, जस्तो किसिमको धूप छ नि त्यो धूपहरू पनि मैले चढाएर चाहिँ म पूजा गर्छु भन्दैछ। त्यसै गरी उत्कृष्ट वस्त्र भनेको छ नि होइन, राम्रो खालको लुगाहरू होइन। अब अहिले अब भने अब अहिले यता हाम्रो नेपाली भाषामा चाल्नेको सबभन्दा त अब कश्मिरी पस्मिना भन्छ नि होइन, पस्मिनाको कपडाहरू। अब अहिले हाम्रो यता हिमालयन क्षेत्रमा हो भने चाहिँ अब घोछेन भन्छ, महावस्त्र, यो अब तिब्बती अब गुरुहरूले लाउने अथवा तिब्बती अब कति हिमालयन क्षेत्रको मान्छेले पनि अब विशेष विशेष तिथिमितिहरूमा लाउँछ नि, चाडपर्वहरूमा ठुल्ठुलो तिथिहरूमा चाहिँ उहाँले जुन किसिमको अलिक महँगो खालको कपडा लाउँछ हो त्यस्तो खालको कपडाहरू पनि म अनि बुद्धलाई चाहिँ के गर्छु चढाउँछु भनेर चाहिँ हामीले के गर्ने एकदमै अब नरम खालको एकदमै हल्का खालको होइन, अब गरमको बेलामा शीतल हुने होइन, फेरि जाडोमा तातो हुने त्यस्तो खालको कोही कपडा छ नि होइन, हो त्यस्तो खालको कपडाहरू पनि म चढाउँछु भन्छ। अब फेरि यो कपडा चढाउने भने चाहिँ फेरि बुद्धलाई किनेर बुद्धको मूर्तिमा चढाउने भनेको कुरा होइन, यो मनले भावना गरेर चाहिँ दिने अथवा आफूले लुगा किनेर लगाएको बेला के सोच्ने, ल मैले आज यस्तो खालको अब कपडा चाहिँ अब यस्तो खालको अब गर्मीमा शीतल हुने, जाडोमा तातो हुने कपडा किनेर ल्याएको छ, ल पहिले म के हो 10 दिशा अनि त्रिकालको बुद्ध बोधिसत्व चाहिँ चढाउँछु है। यो वस्त्र चढाएर चाहिँ अनि के होस्, जति पनि यहाँ संसारमा नाङ्गो छ उहाँहरू सबैले पाओस् अनि बुद्ध बोधिसत्वमा शीतलता पाओस् र मैले पछि पनि शीतलता प्राप्त होस् भन्ने खालको सोचेर चाहिँ गर्ने भन्छ होइन। त्यसै गरी अब विभिन्न किसिमको अब यो सुगन्धहरू पनि चढाउने फेरि होइन। धुप अब अघि माथिको धुप भनेको चाहिँ उत्तम धुपहरू भनेको चाहिँ यो चाहिँ के भन्छ, यो चाहिँ हामीले कोठातिर अब धुप चलाएर बास्ना लगाउने धुप भयो। अब यतिखेर अहिले यो धुप भनेको चाहिँ अब विभिन्न किसिमको अब सुगन्धले चाहिँ के गर्ने फेरि उहाँहरूलाई अब सुगन्धित बनाउने मात्र नभएर चाहिँ उहाँको अब त्यो ठाउँलाई सुगन्धित बनाउने मात्र नभएर उहाँलाई पनि के गर्ने अनि सुगन्धमय बनाउने, त्यसो खालको अब धुपहरू बनाउने भन्छ। अनि त्यसै गरी समेरु पर्वत बराबरको चूर्ण राशि भनेको अब अहिले हो भने चुना भनौँ न होइन, चुना हामीले विभिन्न किसिमको रङ रगाउनहरू लाउँछ नि हो, त्यो भयो। त्यो चाहिँ के भन्छ, त्यो पनि एकदमै राम्रो खालको अब सुगन्ध भएको अथवा सबैले मन पराउने खालको रङ कलर लगाएर अहिले हो भने त्यो पनि। अनि त्यो चाहिँ के हो, अब एक बोरा दुई बोराको कुरो होइन, अब सुमेरु पर्वत बराबरको चाहिँ म यसरी लिएर चाहिँ अनि बुद्धहरूलाई यसरी गर्छु। जस्तै अहिले अब बौद्धनाथमा हो भने अब तिथि विभिन्न किसिमको तिथिहरू चाहिँ त्यहाँ चुनाहरू लगाएर हुन्छ, त्यस्तो खालको हो भन्छ योहरू पनि होइन। हो यस्तोहरू चाहिँ के गर्ने मैले अब पुरै राम्रोसँग अब के हो सजाएर एकदमै सभ्य र भव्य भन्छ नि होइन, हो एकदमै सभ्य अनि भव्य रूपमा चाहिँ मैले सजाएर चाहिँ म सबै के गर्छु, 10 दिशाको बुद्ध र त्रिकालको बुद्धहरू चाहिँ म सबै यो चिजहरू चाहिँ यसरी चढाउँछु भनेको पाठ हो यो चाहिँ। यो चाहिँ के हो, हामीहरूलाई सक्ने यो साधारण पूजा हो। तसर्थ हामीले पनि आफ्नो अगाडि जे जति पनि राम्रो चिजहरू आफूलाई मनपर्ने जति पनि चिजहरू हाम्रो हातमा आइपुग्छ अथवा हामीले आफूले प्राप्त गर्न सक्छ, त्यो सबभन्दा पहिले आफूले के गर्नुपर्छ, बुद्धलाई चाहिँ ल है ग्रहण गर्नुहोस् तपाईँले पहिले, अनि मात्रै म प्रयोग गर्छु भनेर चाहिँ हामीले गर्नुपर्छ। चाहे तपाईँको एउटा राम्रो खालको मोबाइल नै किन किन्न नसकोस्, तपाईँले एउटा आइफोन नै ल्याउन सके पनि सबभन्दा पहिले राम्रो पुरा फुल ब्याट्री गरेर अनि के गर्ने, ओपन गरेर अन गरेर लो बुद्ध 10 दिशाको बुद्ध बुद्ध सर चाहिँ मैले यो पूजाको रूपमा चढाएको छु। यो मोबाइलले चाहिँ गर्दा चाहिँ अब जसरी मेरो मन शान्त हुन्छ, सबैको अब मान्छेहरूको मन यसरी शान्त होस्, उसले पनि खुसी होस् र मैले योबाट अनि राम्रो राम्रो सकारात्मक कुराहरू मात्रै सिक्न सकोस् भन्ने भावना गरेर चाहिँ चढाएर अनि चलाउन सक्नुपर्छ भन्ने सुझाव दिँदै आज यतिमै राख्छु। हस्त, धन्यवाद।